रवि लामिछाने जस्तै हतियारमा दसैँ तिहारमा हामी साँध लाउँछौँ, त्यो साँध लाग्दैछ। अब चाहिँ यदि उसले राजनीति छाड्नु हुँदैन। यस्तो समस्या भनेको त जिन्दगीमा कति आउँछ कति आउँछ। शेरबहादुर देउपा दोषी छ भने उसलाई हाल्नुपर्छ। तपाईँ आज बङ्गलादेशका प्रधानमन्त्रीलाई निकालेर देश निकालेर पठाए, दक्षिण कोरियाको राष्ट्रपतिलाई आज पक्राउ पुर्जीहरू निस्किरहेछन्, पाकिस्तानका प्रधानमन्त्रीलाई 14-15 वर्षको सजाय दिइरहेछ भनेदेखि हाम्रा देशका चाहिँ महलमा बसेर लचकदार गाडीमा चढेर हिँड्ने अनि नपक्राउनु, दोषी छ भने कानुनले, हाम्रो देशको कानुनले ठहराउँछ भने त्यस्ताहरूलाई सजाय दिनैपर्छ।
पाकिस्तानको पूर्व प्रधानमन्त्रीलाई वर्ष जेल सजाय भइसक्यो।
पुराना नेताहरूले गरेको दोषहरू, भ्रष्टाचारीहरू, कमिसनखोरीहरू यस्ता लुकाएर राख्ने बानी गर्यो भने त्यही बानी लाग्छ बाबु। मलाई लाग्छ रवि लामिछानेको दुई दुई महिना यसरी प्रहरीको हिरासतमा बसेर उहाँले यो उसको यो काम कारबाहीमा हिँडिरहनु भएको छ, तर चेहरामा त्यो मान्छेको यति पनि अँध्यारोपन थिएन, उज्यालो, जहिले पनि हाँसिरहेको उज्यालोपन, त्यस्तो समस्यामा डुबेको युवा हो जस्तै नलाग्ने। यो सबै छानबिन भएर यदि रवि लामिछानेले फेरि राजनीति गर्नु पायो भने, हिम्मत राखेर आँट गरेर अघि बढ्यो भने उहाँ धेरै धारिलो नेता बन्नुहुन्छ।
भनेपछि आमाको बुझाइमा अहिले रवि लामिछाने तिखारिँदैछन्, धारिलो हुँदैछन्, होइन?
रवि लामिछानेले के गरेछ र अहिले सिकिसक्यो भनेर म नेता मानु? रवि लामिछानेलाई दलीय पुरानो नेता, सिनियर नेताहरूले टिका लगाइदिँदैमा त्यो सबै त्यति योग्य र क्षमता हुन्छन्? तिनले राजनीति कहाँ सिकेको छ? अब सिक्दैछ राजनीति।
आमा नमस्कार, हार्दिक स्वागत छ आमालाई।
नमस्कार, धन्यवाद,
सन्चै हुनुहुन्छ आमा?
ठिकै छु।
आज केही दिनपछिको ग्यापमा हामी आमासँग फेरि कुराकानी गर्न आइपुगेका छौँ। अब पछिल्लो राजनीतिक घटनाक्रमलाई आमाले हेरिरहनु भएको छ नजिकबाट। आमाले टेलिभिजन मार्फत, पत्र पत्रिका मार्फत चाहिँ जे होस् देशमा भएका घटनाक्रमको अपडेट आमालाई हुन्छ। अब रवि लामिछाने दुई दुई ठाउँबाट धरौटीमा छुटे आमा। धेरैले आकलन गरेका थिए रवि लामिछानेलाई अब सरकारले जेल हाल्छ,
तेस्रो ठाउँबाट नालिस दिँदैछ।
तेस्रो ठाउँबाट तयारी हुँदैछ। यहीँबाट कुरा सुरु गरौँ आमा, यो रवि लामिछानेको रिहाईलाई आमाले कसरी लिनुभयो?
चितवनमा।
रवि लामिछानेको रिहाईलाई आमाले कसरी लिनुभयो? धरौटी दिएर आए बाहिर?
खैर, रवि लामिछानेले नै आफ्नो रिहाईको कुरो भनिहाल्नुभयो नि उहाँले कि नेपालमा न्याय हराएको रहेनछ, धन्यवाद अदालतहरूलाई भन्नुभयो।
हो,
तर त्यो मान्छे भर्खर दुई ठाउँमा भएको छ, 7-8 ठाउँमा
तीन ठाउँमा अझै
अरू जिम्मेवारी निभाउनु परेको छ उहाँले।
हो।
यस कारणले अब त्यो उहाँले अलिकति केही नगरिकन उहाँ त्यसमा प्रतिनिधित्व गर्नु गएको छैन, केही न केही उहाँको सम्पर्क छ।
त्यो त अदालतले पनि भन्यो नि आमा, अब अहिले नै निर्दोष भनिहाल्ने ठाउँ छैन भनेर।
यस कारणले अब त्यसको छानबिन त हुँदैछ, छानबिन भएपछि उनी दोषी ठहरिन्छ कि ठहरिँदैन त्यो भिन्दै कुरो हो। तर अहिले अदालतले पनि माया गरेकै हो मान्नुपर्छ। र राजनीतिज्ञको दृष्टिले तपाईँहरू मलाई सोध्नुहुन्छ भने रवि लामिछाने जस्तै हतियार, बोधो हतियार हुन्छ नि, अनि साँध लाउँछन्।
ए
यस कारणले यो सबै कार्यक्रम रवि लामिछानेको लागि साँध लाएको हो।
ए ए
उनी धारिलो भएको छ।
अच्छा,
जे पनि चिज, म एउटा बाख्री बुढीकी छोरी बाबु काठमाडौँमा आएर आज 1 2 3 4 5वटा क्यामेरा तेर्साएर तपाईँहरू अन्तर्वार्ता लिइरहनु भएको छ भने त्यस्तै रवि लामिछानेको पनि साँध लागिरहेछ।
ए
र यदि यति भएर पनि मलाई लाग्छ रवि लामिछानेको दुई दुई महिना यसरी प्रहरीको हिरासतमा बसेर उहाँले यो उसको यो काम कारबाहीमा हिँडिरहनु भएको छ, तर चेहरामा त्यो मान्छेको यति पनि अँध्यारोपन थिएन, उज्यालो जहिले पनि हाँसिरहेको उज्यालोपन, त्यस्तो समस्यामा डुबेको युवा हो जस्तै नलाग्ने ताजा भएर बस्नुभयो। त्यही ढङ्गले उहाँले यो सबै सहकारीको कार्यक्रम सबै छानबिन भएपछि, किनभने रवि लामिछानेले जो टच त सबै सहकारीमा उहाँको अवश्य थियो, नभइकन त्यो त्यसरी ऊ नै अन्त ऊ गर्ने छानबिनै गर्नु सक्दैन।
अदालतले पक्राउ पूर्जी नै दिन्थेन होला।
र छानबिनमा पनि यो सबै छानबिन भएर यदि रवि लामिछानेले फेरि राजनीति गर्नु पायो भने, हिम्मत राखेर आँट गरेर अघि बढ्यो भने उहाँ धेरै धारिलो नेता बन्नुहुन्छ।
भनेपछि आमाको बुझाइमा अहिले रवि लामिछाने तिखारिँदैछन्, धारिलो हुँदैछन्, होइन?
रवि लामिछानेले के गरेको छ र अहिले सिकिसक्यो भनेर म नेता मानु? रवि लामिछानेलाई दलीय पुरानो नेता, सिनियर नेताहरूले टिका लगाइदिँदैमा त्यो सबै त्यति योग्य र क्षमता हुन्छन्? तिनले राजनीति कहाँ सिकेको छ? अब सिक्दैछ राजनीति। त्यो अनुभव, अब केपी ओलीको अनुभव, पुष्पकमल दाहालको अनुभव, माधव नेपालको अनुभव, जनरल खनालहरूको अनुभव,
देउवाको
शेरबहादुर देउपाको अनुभव, केपी ओलीको अनुभव, यो सबै उनमा छ भनिकन तपाईँहरू भन्नुहुन्छ 2 वर्ष 3 वर्षमै? अलिकति यसो जमघटमा दुई चारजना तपाईँहरू ठिटाहरूलाई बटुल्यो भन्दैमा धुमधाम राजनीतिको अनुभव भएको मान्छे त भन्नु हुँदैन।
होइन, उहाँ आफैले पनि म राजनीति सिकिरहेको छु भन्नुभएको छ।
म पञ्चायती व्यवस्थाको 5 पटक माननीय भएको मान्छे, राज्यमन्त्री पनि भएको मान्छे, त्यही बेलामा राजाले मलाई सम्माननीय सदस्य राज परिषदको नि बनाइदिएको मान्छे, अझै काँचै छु भनिरहेको छु भने आज रवि लामिछाने त केही होइन बाबु।
हो हो हो। होइन, उहाँले सिकिरहेको छु भनिरहनु भएको छ।
तर रवि लामिछाने जस्तै हतियारमा दसैँ तिहारमा हामी साँध लाउँछौँ,
त्यो साथ लाग्दैछ।
त्यो साँध लाग्दैछ रवि लामिछाने। र अब चाहिँ यदि उसले राजनीति छाड्नु हुँदैन, यस्तो समस्या भनेको त जिन्दगीमा कति आउँछ कति आउँछ बाबु।
राजनीति गर्नेका लागि त यस्ता अप्ठ्याराहरू आइरहन्छन्।
यस कारणले राजनीतिमा गर्दाखेरि दृढ भएर उहाँ लाग्नुभयो भने यदि त्यो सहकारीको फन्दाबाट बाफ्रे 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 त्यत्रो त्यत्रो पैसा बाबु, 60-60 लाख 65-65 लाख ढलौटी राख्दै छुट्दै गरे भने यति पनि रन्जित त्यसको चेहरामा छैन बा। छक्क पर्छु म त एकदमसँगले, यसो गर्छ यता गर्छ उता गर्छ, मलक र मिलिक पलक र पिलिक गरेर।
पुरै फ्रेस है एकदम।
यस कारणले उहाँले आँट गरेर अघि बढ्नुपर्छ
त्यो निर्दोषिता देखिन्छ आमा उहाँको हावभावमा, होइन?
र आँट गरेर अघि बढ्यो भने धेरै सफल होला जस्तो छ त्यो मान्छे।
होइन, आमाले हामीसँगैको कुराकानीमा भन्नुभएको थियो मेरो आशीर्वाद छ रवि लामिछानेलाई।
अहिले पनि सबै युवाहरूलाई छ बाबु, काम गर्दै जाँदा गल्ती किन हुँदैन? हुन्छ मान्छेबाट होइन। अब जुन बेलामा त्यत्रो अहिले नै कति सांसद छ, 21जना सांसद बनाउनु भनेको जो कि अहिले पुष्पकमल दाहालले मुस्किलले बनाइरहेछ, माधव नेपालले मुस्किलले बनाइरहेछ भने अरू तराईका मधेस प्रदेशका नेताहरूले बनाउनु सकेका छैन त्यति भने उसले त 21वटा बनाइसक्यो भने त्यस्तो आँट भएको मान्छे, त्यस्तो ऊ भएको, त्यसरी दृढ लाग्नुभयो भने
21 जना। भनेपछि आमाको बुझाइमा चाहिँ रवि लामिछानेले जुन खालको यो मुद्दा फेस गरिरहनु भएको छ, योले उहाँलाई थप बलियो, थप अनुभवी, थप एउटा निखारिँदै राजनीतिमा उहाँको लागि राम्रै भइरहेछ, होइन?
राम्रै भइरहेछ, अनुभव थपिरहेछ। त्यसलाई उहाँले बुझ्नु पर्यो, तपाईँले बुझेर भएन, मैले बुझेर भएन।
हो।
उहाँले बुझ्नु पर्यो, त्यसमा अनुभव गर्नु पर्यो, एउटा आँट झिक्नु पर्यो, हिम्मत गरेर अघि बढ्नु पर्यो। त्यसरी गरेमा उहाँ सफल हुन्छ। नसफल नहुने भन्ने त कुरै छैन बाबु, मान्छेले आँट गरेर अघि बढेपछि।
आमा, अब उहाँलाई 5वटा जिल्लामा खास गरी बयान लिइएको छ। अब दुईटामा धरोटी बुझाएर एउटामा 65 लाख, एउटामा 60 लाख, पछिल्लो समय काठमाडौँ जिल्ला अदालतमा 60 लाख तिरेर बाहिर आउनुभयो। अब चितवन, पर्सा र बुटवलमा, रूपन्देहीमा 3 जिल्ला अझै बाँकी छ आमा। त्यो 3 जिल्लामा के होला, कस्तो होला, आमाले केही त्यस्तो अनुमान गर्नुभएको छ?
अहिले केही भन्न सकिँदैन बाबु। यदि यस्तै भयो, ढलौटी भयो भने राम्रो भयो।
हजुर।
अब उहाँको सिग्नेचर खाता बही कुन चाहिँ हो, मा त पहिलेको कागजपत्रै छैन अरे। सुरुको जुन सुरुमा बात गरेको सालहरूको त्यो फाइलहरू नै भेट्टाएको छैन मलाई भन्थ्यो। यिनीहरूलाई भेट्याउने सुरुको फाइलमा हो, यिनीहरूको कागजपत्र यसो उसो भेटाउने।
भनेपछि अन्तको 3 जिल्लामा पनि अलिकति गाह्रो नै होला कि आमा, किनकि अब हजुरले भनिसक्नुभयो पञ्चायतकालदेखि नै।
खैर तपाईँ हाम्रो शुभकामनाले सजिलै होस् भनेर शुभकामना दिउँ न। एउटा युवा नेता देशको लागि केही गर्छु, नेपाल र नेपालीको लागि केही गर्छु भनेर आएका नेतालाई भगवान्ले सबै, भगवान्ले चाहनुभयो भने नहुने हो भनेको कुरो केही छैन बाबु। म टाटपल्टेकी मान्छे, बालेनले टाट पल्टाएको मान्छेलाई करोडपति बनाइदिनु भयो। यहाँ तला थपे 1 करोड रुपियाँ ठ्याम्म अहिले राखेर बसेको छु ढुक्क भएर यहाँ तपाईँहरूको सामने।
ल हेर्नुहोस् त, अनि
भनेपछि भगवान्ले चाहनुभयो
कति व्यवस्थित पनि भयो नि फेरि अहिले त हजुरको अफिस पनि माथि।
भने नहुने कुरो केही छैन बाबु, सबै दुनियाँमा होइन। हामी भगवान्सँग प्रार्थना गरौँ हाम्रा नौजवान नेतालाई राम्रो बाटो देखाऊ।
जस्तो कतिपयले के भन्दैछन् भने आमा, अब कास्की पोखरामा यदि धरौटी नभइदिएको भए, उहाँलाई पूर्वपक्ष भनौँ या जेल पठाइदिएको भए अन्य 4 जिल्लामा पनि त्यही खालको ट्रेन भनौँ न एउटा नजिरको रूपमा जान्थ्यो होला। कास्कीले अब त्यहाँ 3टा प्रमुख मुद्दा थिए, सम्पत्ति शुद्धिकरण जस्तो मुद्दा हालिएको थियो जसले उहाँको राजनीतिलाई नै तलमाथि गर्ने खालको थियो भविष्यमा, सङ्गठित अपराध र सहकारी ठगी। काठमाडौँमा आइसकेपछि सहकारी ठगी र सङ्गठित अपराध मात्रै लगायो, दुईटा मुद्दा मात्रै लगायो। अब अन्य 3 जिल्लामा पनि उहाँलाई अब त्यति साह्रो छैन, किनकि दुईटा मेन ठुला ठुला कास्की जस्तो काठमाडौँको जस्तो अदालतबाट रिहा भए।
त्यसरी सोच्ने मान्छेको सोचाइ अनुसार नै हौन् भन्ने हामी शुभकामना दिन्छौँ
ओके, अब अर्को विषय आमा, रवि लामिछानेको भित्र बयान हुँदै गर्दाखेरि अस्ति जुन दिन रिहा हुनुभयो त्यो दिन रवि लामिछानेको विपक्षमा
उहाँलाई। अब विषय चेन्ज गर्नुहोस् न, एउटै मान्छेको कति लामो सोधिरहेको।
होइन, अर्को आउँदैछ आमा, अर्को आउँदैछ। अनि एकजना वकिल कुटिए कि आमा, त्यो हजुरले खबर सुन्नुभयो कि भएन?
खैर सुनेको हुँ,
त्यो एउटा रवि लामिछानेको विपक्षमा बहस गर्ने अधिवक्ता दिनेश त्रिपाठी, उहाँलाई रोडमै लछार पछार गरियो, कुटपिट गरियो आमा, योलाई हजुरले कसरी लिनुभएको छ?
त्यो केटालाई भए म थप्पड दिन्थेँ।
ए
त्यो वकिललाई कुट्ने आफूभन्दा सिनियर आफ्ना बाबु समानका मान्छेलाई हात छोड्नुहुन्छ र किनभने पक्ष र विपक्षमा वकिलको त कामै त्यही हो।
हजुर।
आज उसलाई हात छोड्ने जस्तो केटाले देशै बुझेको छैन, के राजनीति गर्छ? रवि लामिछानेको पछि पछि त्यो केटो किन हिँडेको? रवि लामिछानेले त त्यसले सपोर्ट किन गरेको भने एउटा आफूभन्दा सिनियर मान्छेले वकिलको कामै बहस गर्नु हो भने त्यसरी बहस गरेको मान्छेलाई हात छोड्नुहुन्छ आफ्नो पिता जस्तो मान्छेलाई भन्ने त्यो केटोले गलत गरेको छ बाबु। यस कारणले यस्ता गलत कामलाई तपाईँहरू जस्तोले पनि प्रोत्साहन गर्नु हुँदैन। हामीहरूले बाटो देखाउनुपर्छ यी ठिटाहरूलाई, गलत काम गर्ने मान्छेहरूलाई। त्यो पनि एउटा चरित्रहीन सोचाइ हो। यस कारणले त्यस्ता चरित्रहीनको माया, आफ्ना आमालाई माया गर्यो भनेर, माया लाग्यो भनेर गलत काम गरिरहेको पनि प्रोत्साहन दिने काम हुँदैन।
तर उहाँलाई आरोप लाग्यो कि आमा, जस्तो उहाँले रवि लामिछानेलाई जेलमै राख्नुपर्छ, उहाँले सहकारी ठगेकै छ भनेर भनेका कारण कुटिए।
आरोप तपाईँहरू जस्तो ठिटाले त धन्यवाद दिनुपर्छ कि उहाँ रवि लामिछाने यदि केही काम गल्ती गरेको छैन भने गल्ती नगरेकोलाई गल्ती देखाउन सक्ने, आफ्नो कानुनमा र न्यायाधीशहरूलाई झुकाउन सक्ने क्षमता भएको एउटा कानुनचीलाई ऊ आफ्नो विषयमा कति काबिल छ, कति क्षमतावान छ, त्यो पो हेर्ने हो त। भने खैर यो तपाईँ सोध्ने मैले जवाब दिने यो हाम्रो आफ्नो ढङ्गको हो, त्यो काण्ड आफ्नो ढङ्गमा छ। र तर हामी प्रत्येक मान्छेले यो सब ढङ्गले सोच्नुपर्छ बाबु, नसोचिकन कोही मान्छे मान्छे हुँदैन। तपाईँ राम एउटा मान्छे जन्मेको राम बनेर देखायो, कृष्ण एउटा मान्छे जन्मेको कृष्ण बनेर देखायो, बुद्ध एउटा राजकुमार बुद्ध विश्वको शान्तिको अग्रदूत बनेर देखायो, त्यसै देखायो। आफूलाई चिनेर, आफूलाई खोदलेर, आफ्नो क्षमतालाई पहिचान गरेर। यसकारणले हामी सबैले रिस उठ्यो भनेर जे पायो उयो गरेर हिँड्ने होइन, ती सिनियर नेताका कदर गर्नु सक्नुपर्छ
तर अहिले सिङ्गो यो अधिवक्ताहरू चाहिँ प्राय सबै हामी त डरायौँ, अब बहसै गर्न हामीलाई डर लाग्यो, कसैको मुद्दा लड्नै डर लाग्ने भयो भन्दैछन्।
हो नि त। यस कारणले अधिवक्ताहरूलाई यसरी हात छोड्नु राम्रो होइन, राम्रो होइन। या सरकारले राम्रो सुरक्षा दिनु सक्नुपर्छ। बाकायदा यस्ता काण्डहरूमा जाँदाखेरि अधिवक्ताहरूले अब आफ्नो सुरक्षा गरेर जानु पर्यो।
अब अर्को प्रसङ्ग आमा, अहिले सरकारको विषयमा थोरै कुरा गरौँ। अब आमाले त अहिलेका सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा किताबै लेख्नु भएको हो। अब अहिले सत्ता पक्ष र प्रतिपक्षको गठबन्धनको निरन्तर बैठक बसिरहेको छ। प्रचण्डको नेतृत्वमा राप्रपा लगायतका रासोपा, मधेसवादी दल, समाजवादी लगायत सबैको प्रतिपक्षको एउटा गठबन्धन हुँदैछ। तिनीहरूले हिजो मात्रै सरकार असफल भइसक्यो, राजीनामा दिनुहोस् भनेर हिजो निर्णय गरे।
प्रतिपक्षले त भन्ने नै भयो नि, तर पक्षधरहरूले पनि त आफ्नो कर्तव्य गर्यो नि। काङ्ग्रेसले सबै आफ्ना मन्त्रीहरूलाई बोलाइकन डराउनु पर्दैन, हामी एक छौँ भनिसक्यो। एमाले र काङ्ग्रेस हामी कोही भन्दा कम छैन, हामीलाई ढाल्न सक्ने कसैको क्षमता छैन भनेर ओलीलाई फकाइरहेछ भने जब काङ्ग्रेस र एमाले छ र यो कानुन यो विधान छ भने त्यस्ता विपक्षीहरूदेखि कोही डराउँदैनन् बाबु।
फकाइरहेछन्, दाल गल्दैन होइन?
के गरेर गर्नु, 2/3 मत लिएर भोटर लिएर बसेका एमाले र काङ्ग्रेस ती त्यस्ता प्रतिपक्षीहरूको ती योभन्दा पहिले कहिले यता डल्ला पर्थ्यो दुई चारवटा दल, कहिले उता डल्ला पर्ने दुई चारवटा दलले त्यसरी प्रधानमन्त्री भई खाएका दलहरू अहिले नपाउँदा छटपटेका छन्।
तर सरकारले खासै राम्रो काम गरेन भनेर जनतामा एक खालको आक्रोश त छ नि आमा।
सरकारले काम गर्नु भनेको तावामा रोटी पल्टाउनु जस्तो होइन बाबु, देश बनाउनु भनेको।
हजुर।
अब अहिले तपाईँ र हामीले यसो हेऱ्यौँ भने पूर्व र पश्चिम राजमार्ग मात्रै चारवटा भइसके।
होइन, विकास नभएको होइन, विकास पनि भइरहेछ।
अब यहाँ प्रत्येक वडा वडामा बाटो पुगेको छ, वडा वडामा खानेपानी पुगेको छ, वडा वडामा शिक्षा पुगेको छ, आज स्वास्थ्य चौकीहरू पुगेको छ।
स्वास्थ्य छ।
विकास भनेको के हो? यही त हो नि। अब रह्यो कुरो के भने हाम्रो आर्थिक अवस्था, हाम्रो उत्पादन पनि अहिले जो जो भनेका छन्, हुम्लामा यति करोडको आलु भयो, जुम्लामा यति करोडको मार्सी धान भयो, फल्ना ठाउँमा यति करोडको तरकारी भयो, मैले यसो गरेँ, मैले उसो गरेँ, यति माछा बेचेँ, यति भन्छ। विकास भनेको यही होइन। अनि अर्को चाहिँ तपाईँहरू के खोजिरहनुहुन्छ त? योभन्दा पहिले त यस्तो अवस्था थिएन, ए सरकार थियो, सबै चिज त थियो नि। भनेदेखि यो प्रजातन्त्र आएर नै केही न केही नयाँ नयाँ कहीँ आलु फलिरहेछन्, कहीँ तरकारी यति करोडको भयो भन्छन्, कहीँ सुन्तला यति करोडको भयो भन्छन्, कहीँ स्याउ यति करोडको भयो भन्छन्, कहीँ माछा यति करोडको बेचे भन्छन्, कहीँ यति यो भयो भन्छन्। भनेदेखि विकास निर्माण भनेको त यही त हो नि।
तर आमा, अब काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गरिसकेपछि यिनीहरूले भ्रष्टाचारलाई जोगाए, एउटा पनि भ्रष्टाचारलाई जेल हाल्न सकेनन् होइन। अब अहिले अस्ति भर्खरै अध्यादेश ल्याए, अध्यादेश पनि भूमि सम्बन्धीको अध्यादेश ल्याए, त्यसमा यिनीहरूले के गरे भने
होइन, भ्रष्टाचारीलाई कारवाही गर्ने को?
सरकार,
सरकार हो भने आज पुष्पकमल दाहाल त 3 चोटि प्रधानमन्त्री भएको, तब तक भ्रष्टाचारीलाई तह नलाएर के हेरेर बसे?
हजुर हाले त पूर्व गृहमन्त्री जस्तालाई जेल हाले त, टोपबहादुर रायमाझी
फटा त्यो एउटालाई हालेर के गर्नु, सबैलाई हाल्नु सक्नुपर्छ नि। मौका पाए बेलामा त गर्नुपर्छ।
सरकारै गइहाल्यो। अनि
3-3 चोटि प्रधानमन्त्री भएको मान्छे यसो हेरेर आफूलाई प्रधानमन्त्री बनाउनेलाई चाहिँ नहाल्ने, केपी ओलीलाई चाहिँ, शेरबहादुर देउवालाई चाहिँ।
त्यसो भए शेरबहादुर केपी ओलीलाई पनि हाल्नु पर्थ्यो जेलमा।
अनि के त, यदि ऊ दोषी छ भने उसलाई हाल्नुपर्छ, शेरबहादुर देउपा दोषी छ भने उसलाई हाल्नुपर्छ। तपाईँ आज बङ्गलादेशका प्रधानमन्त्रीलाई निकालेर देश निकालेर पठाए, दक्षिण कोरियाको राष्ट्रपतिलाई आज पक्राउ पुर्जीहरू निस्किरहेछन्, पाकिस्तानका प्रधानमन्त्रीलाई 14-15 वर्षको सजाय दिइरहेछ भनेदेखि हाम्रा देशका चाहिँ महलमा बसेर लचकदार गाडीमा चढेर हिँड्ने अनि नपक्राउनु, दोषी छ भने कानुनले, हाम्रो देशको कानुनले ठहराउँछ भने त्यस्ताहरूलाई सजाय दिनैपर्छ।
पाकिस्तानको पूर्व प्रधानमन्त्रीलाई वर्ष जेल सजाय भइसक्यो।
अनि मात्रै सुपिरियर खालको, शुद्ध खालको नेताहरू जन्मनु सक्छ। यी पुराना नेताहरूले गरेको दोषहरू, भ्रष्टाचारीहरू, कमिसनखोरीहरू यस्ता लुकाएर राख्ने बानी गर्यो भने त्यही बानी लाग्छ बाबु। यो विकास नभएको नि यही हो। र अब यो दलीय व्यवस्थामा दल खोलेर आएका छन्, राजनीति गर्नै जानेका छैनन्। सिद्धान्त के हो, त्यो सिद्धान्त त उनीहरूले कहिले नै पोलेर खाइसके। काङ्ग्रेसले भन्यो भने काङ्ग्रेसतिरै टाँसेर मन्त्रीमण्डलमा जाने, एमाले भन्यो भने एमालेतिरै टाँसेर मन्त्रीमण्डलमा जाने, अर्कोले भन्यो भने अर्कोतिरै टाँसेर सहज अवस्था बनाएर मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, त्यस्तो स्थिति देशको भएको छ। त्यसै भएर यो देशले सही ढङ्गले प्रगति गर्नुपर्ने, सही ढङ्गले राजनीति गर्नुपर्ने, सही ढङ्गले देशकोमा राजनीति सञ्चालन हुनुपर्ने, त्यो नेपालमा हुन सकेको छैन। तर यसले पनि सिका चाहिँ धेरै सिकेको छ। हामी नेपालीहरूले धेरै चिजहरू सिक्दै गएका छौँ, सिकेको छ।
भनेपछि प्रतिपक्षका जो दलहरूले जुन खालको गठबन्धन गरिरहेका छन् तिनीहरूको केपी ओली सामु केही पनि चल्दैन, जसरी राजीनामा मागिरहेछन् त्यो केही चल्दैन भन्ने हो होइन आमाको बुझाइ?
होइन हो, केही चल्दैन। तर जो गरिरहेछ त्यो गलत गरेछ भन्दिनँ म। प्रतिपक्षको कर्तव्य निभाइरहेछ उनीहरूले, गर्नु पर्यो नि।
सरकारलाई झकझगाउने काम त गरिरहेछ।
र अन्त हामी प्रतिपक्षी हौँ भने प्रतिपक्षले के के भन्नुपर्छ, तैँले के काम गरेको पनि तैँले काम गरेका छैन, तैँले यसो गरेका छ, तैँले यसो गरेका छ, तँ अयोग्य छ, तँ यसो छ, तँ उसो छ त भन्नै पर्यो।
भने भने गर्नु
त्यो त प्रतिपक्षको काम हो, कर्तव्य हो, उनको धर्म हो, उनले त्यो भन्छ।
काम
अब जो ओहदामा छ उसमा छ भने उसले भन्छ कि तँदेखि हामी डराउने होइन, त्यसमा हिम्मतै छैन, हामी तैँले खसाल्दा खसालिने मान्छे होइन, 2/3 मतले भएर बसेका मान्छेहरू हौँ भन्छ। अब यो त राजनीतिमा हुने नै भयो बाबु।
दम्ब देखाउँछ होइन।
तर नेपाल बनाउने र नेपाली बनाउनेलाई चाहिँ अहिले यिनीहरू हामी केही गर्छौँ भनेको छ। केही गर्नु चाहिँ मैले अघि नै भने तावामा रोटी पल्टाउनु जस्तो होइन देश बनाउ।
तर रवि लामिछानेलाई जेल हाल्नु बाहेक, उनमाथि मुद्दा ठोक्नु बाहेक यो सरकारले केही पनि गरेनन् भनेर जनतामा आक्रोश आयो क्या आमा?
खैर अब यो रवि लामिछाने छोडिदिनुहोस्। अब यो मलाई अलिक धेरै एउटै कुरो ज्यादा तपाईँहरू घसेर ल्याउनु भयो भने फेरि दिक्क लागेर आउँछ मलाई। ए ल पर्खनुहोस् एकैछिन।
हुन्छ आमा, यति नै गरौँ आज कुराकानी आमा।
यसरी तपाईँहरू पाँचजना आउनुभयो, चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, तपाईँहरूको सदिच्छा भगवान्ले पूर्ण गरिदिनु। यसरी मलाई सोधेर जो जसलाई सुनाउनुहुन्छ ती सबैलाई पनि मेरो तर्फबाट शुभकामना छ, आशीर्वाद छ। सुखी हुनु, चिरञ्जीवी हुनु, यस्तै ढङ्गले भगवान्ले सबै सदिच्छा पूर्ण गरिदिनु भनेर भन्दै म नमस्कार गर्छु। हस्, नमस्कार।
हुन्छ, हामीले पनि आमासँग चाहिँ वर्षौँभरि यसरी नै कुराकानी गर्न पाइरहौँ। आमाको अझै दीर्घ आयुको हामी अझ कामना गर्छौँ आमा।
अब 94 पुगेर 95 लाग्न थाल्यो, अब दीर्घ।
धन्यवाद।